यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो?
मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके।
दुष्ट मन्त्रीहरूमाथि तुरन्त कारवाही गर्नुपर्छ।
सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ।
यो सदनसँग मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ, कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास के का लागि गरेको सभामुख महोदय?
अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ।
सुप्रिमो भन्दा माथि कुन सुप्रिमो छ यो देशमा? उहाँलाई सुप्रिमो भन्छन् प्रधानमन्त्रीलाई।
यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय?
पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन सभामुख महोदय। उहाँहरूले पद छोड्नु,
राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय।
सर्वहारा वर्गको अधिनायकत्वको स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा अहिले सरकार भएको बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने कुरा भ्रिकुटी मण्डप र सिफलमा देखिन्छ।
असली घोडा कम्फर्टेबल बनेको हो, नेपाली जनतालाई जवाब चाहिन्छ।
गठबन्धन सरकारको घण्टामा घाम लागोस् र कूटनीतिमा पनि प्राथमिकता जाओस्।
छाप्न नमिल्ने चिप कार्ड पठाउने र चिप भाषण गर्न चाहिँ हतार हुने सरकार, जनता आफै स्मार्ट भइसकेका छन्। यो प्रिन्ट गर्ने काम चाहिँ बन्द गर्नुहोस्। स्मार्ट लाइसेन्सको नाममा कार्ड एउटा देशबाट ल्याउने, छाप्ने अर्को देशमा पठाउने, यो कस्तो खेल हुँदैछ?
दुष्ट मन्त्रीहरूमाथि तुरन्त कारवाही गर्नुपर्छ।
सन् 2006मा 76औं स्थानमा रहेको नेपालको पासपोर्ट गरिबी, बेरोजगार, भ्रष्टाचार र सरकारको कमजोर कूटनीतिका कारण 2024मा 103औं स्थानमा झरेको छ।
दिउँसै नागरिकको हत्या गर्ने सरकार देशको रक्षा गर्न सकिँदैन।
लापरवाही गर्नेहरूलाई कारवाही गर्ने र कामको पैसा भुक्तानी गर्ने काम गर्नुपर्छ।
दङ्गामा प्रहरीले आन्दोलन हेर्न गएका 25 वर्षीय लक्ष्मी मुखिया बिनलाई प्रहरीले गोली हानेर मारेको छ।
के सामान्य प्रधानमन्त्रीले नेपालीको जितपछि फेसबुक र ट्विटरमा मात्रै दिने बधाई बाहेक यो राज्यको कुनै अस्तित्व छैन?
चालु संसदमै सो विधेयक ल्याउन र महावीर पुनको पुस्तक किनेर उहाँको लक्ष्य पूरा गर्नमा सहयोग गर्न म सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु।
मन्त्रीको भ्रष्टाचार गरेको भन्दै गर्दा सरकार मौन किन? कारबाही गर्नु पर्दैन र?
सरकारी कार्यालयहरू छन् तर कर र मालपोत उठाउने बाहेक अरू कुनै सेवा ठिक ढङ्गले दिँदैनन्। न्यायालयहरू छन् तर आरती शाह जस्ताहरू पीडितहरूले कहिले न्याय पाउँदैनन्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू के को लागि उठ्नु भएको छ? मान्य सदस्यहरू, अब म यहाँहरूको कुराहरू के छ राख्नुको लागि समय दिन्छु, त्यसैले आसन ग्रहण गरौँ। सर्वप्रथम मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा एकदम संक्षिप्तमा आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, दिन बित्यो, रात बित्यो, हप्ता बित्यो। 6 गतेदेखि प्रमुख प्रतिपक्षी दल हाम्रो पार्टी नेकपा एमाले र अन्य प्रतिपक्षी दलहरूले एउटै कुरा बारम्बार उठाइराखिएको छ, तर सरकारको कानमा रुवा कसैले हालिदिएको छ कि सरकार यत्र देशको जनप्रतिनिधिमूलक संस्थाको विपक्षी दलहरूले उठाएको कुरालाई नजरअन्दाज गरेर बसिरहेको छ। यो दुःखको कुरा हो। प्रधानमन्त्री स्वयं आफैले बालकुमारी घटनाको विषयमा बोल्नु भएको छ, अरू घटनाक्रमबारे नि बोल्नु भएको छ। उहाँले सुशासन कायम गर्छु, बेथिति रोक्छु, देश र जनताको हितमा काम गर्छु, रामराज्य स्थापित गर्छु र बुद्धिजीवीहरूले भनेका छन् रामराज्य आइसक्यो। कहाँका बुद्धिजीवी परे रामराज्य हामीले देख्न सकेनौँ सभामुख महोदय। र सभामुख आफैले पनि बारम्बार रुलिङ गर्नुभएको छ, तर सरकारको कानमा बतास लागेन। यस्तो स्थितिमा हामीले सरकारलाई भन्न पर्ने भयो, हामीले शङ्काको लाभ पनि दियौँ, सुविधा पनि दियौँ, जुन दिन रोज्नुहुन्छ रोज्नुहोस्, 13 वा 14, तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि, सरकारले आयोग बनाएपछि, त्यस आयोगको प्रतिवेदन आएपछि, त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन, कुनै शाही भद्रताको जरुरत पनि छैन। हामी जनताले बारम्बार उठाएको मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके, कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन। सरकारको निकम्मापन यहीँनिर आएर पुष्टि पनि भएको छ। किसानहरू दुध बेच्छन्, तर प्राइभेट संस्थाको कुरा छोडिदिउँ, खुद सरकारी संस्था दुग्ध विकास संस्थानले समेत आज किसानहरूलाई रुवाएर राखेको छ, दुधको मूल्य तिरेको छैन। के भएको यो? कृषि मन्त्रालय के गर्दैछ? उनीहरूले मूल्य कहिले पाउँछन्? न त वर्षौंदेखि उठ्यो लम्पी स्किनको कुरा, न किसानले क्षतिपूर्ति पाए, न सरकारले त्यसबारेमा सुनवाई गर्यो, केही पनि गरेन। दिनदिनै नयाँ नयाँ घटनाक्रमहरू आइरहेका छन्। स्वास्थ्य मन्त्रालयमा कैयौँ व्यथितिका कुरा छन्, पुराना विवादहरूका कारणले अख्तियारमा धाउनु परेको छ। हेरे हुन्छ कि सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा सार्वजनिक ढङ्गले गम्भीर ढङ्गले प्रश्न उठिसकेपछि पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन सभामुख महोदय, उहाँहरूले पद छोड्नुपर्छ। चाहे गृहमन्त्री होस्, चाहे भौतिक मन्त्री होस्, चाहे संस्कृति मन्त्री होस्, लुम्बिनी विकास कोष, लुम्बिनीमा यत्रो संसारका बुद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रमाथि खुलेआम त्यही भएको छ। मैले बिहान मात्रै सुनि, बहादुरले गोली लुकाउँछ, कायरले घडी लुकाउँछ। मन्त्रीको भनाइ कसलाई भनेको? सांसदहरूले क्वेसन उठाउँदाखेरि जवाफ दिने ठाउँमा ओठे जवाफ फर्काएर उन्मुक्ति पाइँदैन, सुशासनको मानक यो हुन सक्दैन, न्याय निरूपणको कुरा यो हुन सक्दैन। सरकार किसानको पक्षमा कहिले उभिन्छ र हामीले देख्न पाउने? हरित क्रान्ति, कृषि क्रान्ति कहाँ गयो त्यो? किसानहरूलाई रुवाएर मूल्यको श्रमको 10 नङ्ग्रा ख्याएको पैसा नतिरेर यो हालत छ। अरू पनि कुरा उठाउँछु। यो सरकारले सरकार बने 32 महिना भयो, गठबन्धन अकण्टक रहेको, अकण्टक सरकारले के गर्यो भने गुठी सम्बन्धी समस्या जस्ताको तस्तै छ। मेरै जिल्लाको भुम्लु गाउँपालिकाको 7 र 8 नम्बर वडामा हिजो केपी ओलीको सरकार हुँदा नापीको समस्याले किसानहरूले जमिन नपाउँदा भूमिवालाहरू चाहिँ सुकुम्बासी अटोमेटिक बन्नु पर्दा आयोग बनाएर कार्यालय स्थापना गरेको थियो। क्रान्तिकारी काम गर्यो गठे सरकारले। के गर्यो भने त्यहाँको कार्यालय उठाएर लिएर आयो। पलाञ्चोक प्रसिद्ध मन्दिर हो, भगवतीको मन्दिर, त्यहाँका मान्छेहरूसित आज आफ्नो जमिन छैन। गुठीको समस्या जस्ता तस्तै, भूमिको समस्या जस्ता तस्तै, सुकुम्बासीको समस्या जस्ता तस्तै। अनि हामीले बोलेको कुरा चाहिँ एक कानले सुन्यो, अर्को कानले उडायो। सुशासन भएको छ, जम्मै आएको छ, रामराज्य आएको छ। सामन्तवादका अवशेषहरूलाई पिठ्यौमा बोकेर समाजवादको हल्ला गरेर बस्ने छुट छैन सरकारलाई। म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ। उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा? कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो। सुप्रिमो भन्दा माथि कुन सुप्रिमो छ यो देशमा? उहाँलाई सुप्रिमो भन्छन् प्रधानमन्त्रीलाई प्रचलित भाषामा। को सुप्रिमो छ? कि अरू कसैले लगाए जस्तो असली घोडा कम्फर्टेबल बनेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। हामीले यो कुरा माग गरिरहेका छौँ, एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन। अनि प्रतिपक्षीलाई दोष देखाएर गठबन्धनको झन्डा हल्लाएर मुलुकमा सुशासन आउँछ? सभामुख महोदय, स्पष्ट रुलिङ चाहिन्छ र हाम्रो आन्दोलन जारी छ। हामी यतिकै चुप लाएर बस्न सक्दैनौँ। हामीले भद्रतापूर्वक भनेका हौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, सुन्दर शब्दहरू सुन्नका निम्ति हाम्रा कान प्रतीक्षारत छन्, प्रधानमन्त्रीले दिनुहुन्छ भने। तर अब कुराको सुन्दरता होइन, व्यवहारको प्रष्टता चाहियो, एक्सन चाहियो। यहाँनिर उहाँले ती मन्त्रीहरूलाई हटाइदिनु पर्दछ, त्यो काम हुनै पर्दछ। नत्र भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न उठाउने, सरकार नाजवाब बस्ने, जवाफदेहिता यही हो। यो कुरा राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, मिटर ब्याजीको कुराको सन्दर्भमा कति धेरै कुरा उठ्यो, कति धेरै प्रश्न उठे।
त्यत्रो लावा लस्कर क्याराभान आएको छ, तर खोइ त गृह मन्त्रालय के गरेर बसेको छ? कार्यान्वयन गर्ने ठाउँ कहाँ गएको छ? अनि देशमा नागरिक बसेनन्, शिक्षाको हालत त्यही छ, स्वास्थ्यको हालत त्यही छ। यस्तो हालतमा देशलाई राखेर गठबन्धनको एकतारे बाँसुरी बजाएर बजाइरहेर हामी सुनिरहनका निम्ति हामी अभ्यस्त हुन चाहन्नौँ। सभामुख महोदय, यसको जवाब चाहियो। मेरो कुरा अहिले यही सक्न चाहन्छु। धन्यवाद।
विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद।
सभामुख महोदय, म संक्षिप्तमै आफ्नो कुरा राख्छु कि यो संसदको प्रारम्भदेखि नै केही विषयहरू निरन्तर रूपमा उठिराखेका छन्। खास गरी मिटर ब्याज पीडितहरूका कुरा, दुग्ध उत्पादक कृषकहरूको भुक्तानीको विषय, लघुवित्त पीडितहरूको समस्या र सँगसँगै बालकुमारी घटनामा दोषी ठहरिएका मन्त्रीको राजीनामाको विषय। तर लामो समयदेखि संसदले यी विषयहरूलाई मुद्दाको रूपमा उठाइराख्दाखेरि पनि सरकार सुनेर पनि नसुनेको, देखेर पनि नदेखेको जस्तो जुन बसिराखेको छ, आज म ठोस रूपमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भन्न चाहन्छु कि सरकारले जुन मिटर ब्याज पीडितहरूको, लघुवित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन, उनीहरूको पीडामाथि जुन हाँसिक मजाक उडाइराखेको छ, अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलु टुलु हेरेर बस्न सक्दैनौँ। म लामो कुरा भन्दिनँ। सरकारले यो तीनटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। हामीलाई संख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्कन तयार छौँ, तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ। र म फेरि पनि भन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको 15 वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ। सर्वहारा वर्गको अधिनायकत्वको स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा अहिले सरकार भएको बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने कुरा भ्रिकुटी मण्डप र सिफलमा देखिन्छ। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आउने बैठकसम्ममा यो वित्तीय समस्या र दुग्ध उत्पादक कृषकहरूको समस्यामा ठोस जवाफ आएन, निष्कर्ष आएन र उनीहरूलाई खुसी भएर घर फर्कने वातावरण बनेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने संसदको बैठक अवरुद्ध गर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब यहाँहरूले राख्ने कुराहरू दलगत हिसाबले पनि राखिसक्नु भएको छ। अब कुरा राखिसकेपछि हामी निर्धारित कार्यक्रम अन्तर्गत सभा सञ्चालन गरौँ। त्यसको लागि मान्य सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालन गर्नको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्छु।
सभामुख महोदय, पटक पटक हामीले विषय राख्यौँ, विषय राख्नका लागि समय माग गरेका होइनौँ। सरकारको विषय आउनु पर्यो, सरकारले विषय राख्नु पर्यो। कतिपटक हामीले माग गर्ने? सामान्य सभामुख महोदयको आसनबाट कतिपटक
ल, मान्य सदस्य रवि लामिछाने दलगत हिसाबबाट आफ्ना कुराहरू के राखिदिनु हुन, बाँकी मान्यजीहरू आसन ग्रहण गरेर बसिदिनु हुन अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाइँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय, मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गर्यौं, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौं भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गर्यौं नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो यदि व्यवस्था गरिएको छ भने? र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस्। र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बीचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रश्न रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ, कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास के का लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्, त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छन्।
मान्य सदस्य आफ्नो भनाइलाई टुङ्ग्याइदिनुहोस्।
मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ, लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको? हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कैयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कैयौँ सवालहरू बाँकी छन्, आम जनताका कैयौँ दैनिकीका मुद्दाहरू दैको तैँ राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला भनेर सम्मान्य सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सामान्य सभामुख महोदय, यो असाध्यै ज्यादती भएको छ। सरकारले सदनलाई पटक पटक अनदेखा गरेको छ, अपमान गरेको छ। त्यस कारणले गर्दा सभामुख महोदय, सरकारको जवाफ, मन्त्रीहरूलाई बर्खास्ती गरेको जवाफ नभइकन हामीले यो विरोधको कार्यक्रम रोक्न सक्दैनौँ। सभामुख महोदय,
मान्य सदस्यहरू, नियमित कारबाहीमा हाम्रो सभालाई लैजाउँ र त्यसमा निर्धारित समयभित्र विधि अन्तर्गत हामीले बहस छलफलहरू बोल्ने कुरा राख्ने कुराहरू राखौँ। हाम्रो संसद राष्ट्रका जनताका समस्याहरू राख्नकै लागि हो र मान्य सदस्यहरूको यो बैठक त्यसकै लागि आयोजित छ। तर यसलाई एउटा नियमित प्रक्रियामा नलगिकन यहीँ यसरी बोलेर मात्रै अथवा आफूले आफूलाई लागेका कुरा राखेर मात्रै यो ठिक ढङ्गबाट जान नसक्ने हुँदा मैले मान्य सदस्यहरूको ध्यान आकर्षण के गराउन चाहन्छु भने बैठकलाई विधिवत ढङ्गबाट सञ्चालन गर्नको लागि मान्यज्यूहरूले पनि सहयोग गर्नुपर्छ र सरकारले पनि आफ्नो ठाउँबाट उपयुक्त ढङ्गबाट सहयोग गर्नुपर्दछ। त्यसैले दिन प्रतिदिन अब यो भाषामा रुलिङ हुनु पर्यो, यति मिनटको लागि रुलिङ हुनु पर्यो, यति घन्टाको लागि रुलिङ हुनु पर्यो, यसले रुलिङमा उपस्थित हुनु पर्यो, त्यसले हुनु पर्यो भन्ने विषयलाई छलफल गरेर होइन, समग्रमा आएका विषयको बारेमा मैले यसभन्दा अगाडि यथेष्ट मात्रामा निर्देशन गर्ने कामहरू गरिसकेको कुरा म सम्मानित सदनमा मान्यजीहरूलाई राख्न चाहन्छु। त्यसैले गर्दा
धेरै पटक
मान्य सदस्यहरू, प्रतिनिधिमूलक ढङ्गबाट समस्या आइसकेको छ।
समाधान चाहियो नि सभामुख महोदय, पटक पटक भनियो, गतदेखि भनियो सभामुख महोदय, योभन्दा ठुलो अपमान संसदप्रति के हुन सक्छ सभामुख महोदय? सरकारले यस प्रकारले अनदेखा गर्ने, हामीले राजीनामा माग गरेका मन्त्रीहरूलाई यहाँ कार्यसूचीमा यहाँले समावेश गर्नुभएको छ आज विषय प्रस्तुत गर्न, यो हुनै सक्दैन सभामुख महोदय। यो घोर अपमान हो। हामी संसदबाट राजीनामा माग्ने, देश सिङ्गो देशले सार्वजनिक प्रश्नको घेरामा राखेका विवादित मन्त्रीलाई प्रस्ताव पेश गर्न सामान्य सभामुख महोदयले कार्यसूची राख्ने, यो कुनै पनि हालतमा मिलेको छैन सभामुख महोदय। यो स्वीकार गर्न सकिँदैन। समय पाउँ सभामुख महोदय, यो मिलेन, यो अपमान भयो। सरकारले जवाफ दिन पर्दैन।
मान्य सदस्यहरू, सारा त कुराहरू आइसकेको कुरा मैले अघि नै पनि राखिसकेँ। मान्य सदस्यहरू, हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम बजेट प्रस्तुत गर्नुभन्दा 3 महिना अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्थाले गर्दा
हामी मात्रै समय माग गर्नुपर्ने हो, यहाँभन्दा बढी शालीनताको प्रस्तुति के हुन सक्छ?
सरकार जिम्मेवार बन्न पर्दैन।
अब आज राखेको कार्यसूचीलाई आज हामीले अगाडि बढाउन सकेनौँ भने
सभामुख महोदय, हाम्रा कारणले अवरोध हुन खोजेको हो। सरकारका तपाईँ हामीतर्फ किन प्रश्न सिर्जना गर्दै हुनुहुन्छ? हामीतर्फ प्रश्न किन सिर्जना गर्दै हुनुहुन्छ यहाँ? यो मिलेन सभामुख महोदय। किसानहरूलाई दुधको मूल्य भुक्तानी गर, किसानहरूलाई दुधको मूल्य भुक्तानी गर, विवादित मन्त्रीहरूलाई तत्काल बर्खास्त गर, विवादित मन्त्रीहरूलाई तत्काल बर्खास्त गर, मिटर ब्याज पीडितहरूलाई तत्काल न्याय गर, मिटर ब्याज पीडितहरूलाई तत्काल न्याय गर, किसानहरूलाई दुधको मूल्य तत्काल भुक्तानी गर, किसानहरूलाई तत्काल उसको मूल्य दुधको मूल्य भुक्तानी गर, किसानहरूलाई तत्काल दुधको मूल्य भुक्तानी गर, मिटर ब्याज पीडितहरूलाई न्याय गर, विवादित मन्त्रीहरूलाई तत्काल बर्खास्त गर, विवादित मन्त्रीहरूलाई तत्काल बर्खास्त गर।
2-3 मिनट
सामान्य सभामुख महोदय, यी विषयलाई गम्भीरताका साथ सुनियोस्। प्रधानमन्त्रीले उठेर यहाँ आएर जवाफ दिने यति आँट गरियोस्। हामीले उहाँलाई कुनै असल कुरा गरेका छैनौँ, सम्बोधन माग गरेका हौँ। सभामुख महोदय, यो संसदमा हामीले बोल्न नपाउने, जनताको मुद्दा राख्न नपाउने।
सम्मान्य सभामुख महोदय, मेरो हातमा यो ड्राइभिङ लाइसेन्स छ। यो ड्राइभिङ लाइसेन्सलाई स्मार्ट ड्राइभिङ लाइसेन्स भनिन्छ, तर यो स्मार्ट कसरी हुन्छ मैले अहिलेसम्म बुझ्न सकेको छैन। यो ड्राइभिङ लाइसेन्स 1 लाख प्रति जारी गरिएको छ नक्कली, जसको अहिले अख्तियार र सिआइबीले अनुसन्धान गरिरहेको छ। नेपाल यातायात विभागले 12 लाख कार्ड जर्मनीसँग खरिद गरेको छ, जसलाई छपाई मद्रासको प्रिन्टिङ सेक्युरिटी प्रेसलाई दिएको छ 20 करोड रुपियाँ खर्च गरेर। तर उक्त कार्ड 6 लाख प्रति भेरिफिकेसन नमिलेर फिर्ता आएको छ। $40,000 थपियो भने यो छाप्न मिल्ने भनेर भनिएको छ। स्मार्ट लाइसेन्सको नाममा कार्ड एउटा देशबाट ल्याउने, छाप्ने अर्को देशमा पठाउने, यो कस्तो खेल हुँदैछ? छाप्न पनि नमिल्ने चिप हालेर कार्ड ल्याउने, यो कस्तो स्मार्ट चलखेल हो? जनताले कहिले स्मार्ट लाइसेन्सको नाममा दुःख पाइराख्नुपर्ने हो? छाप्न नमिल्ने चिप कार्ड पठाउने र चिप भाषण गर्न चाहिँ हतार हुने। सरकार जनता आफै स्मार्ट भइसकेका छन्। यो प्रिन्ट गर्ने काम चाहिँ बन्द गर्नुहोस् र लाइसेन्स प्राप्तिको लागि हुने सबै समयको बर्बादी रोकौँ र यो महाजात्राको अन्त्य गरौँ। धन्यवाद।
बालकुमारीमा दुईजनाको हत्या भयो। त्यसमा सरकारले वार्ता गर्यो र ती वार्ता गरेका सबै बाचाहरू पुरा गरिसक्यो। त्यस्तै प्रकृतिका मधेस प्रदेशमा दुईटा घटना भए सभामुख महोदय, त्यसको चर्चा परिचर्चा पनि सदनमा भइरहेको छैन र त्यहाँ खोइ मधेस प्रदेशमा सामाजिक न्याय त्यस विषयमा पनि सरकारले गम्भीरता देखाएको छैन सभामुख महोदय। मङ्सिर 27 गते बारा जिल्लाको सिमरौनगढ नगरपालिकामा मुख्यमन्त्रीको संलग्नतामा भएको दङ्गामा प्रहरीले आन्दोलन हेर्न गएका 25 वर्षीय लक्ष्मी मुखिया बिनलाई प्रहरीले गोली हानेर मारेको छ। त्यस्तै पुस 20 गते सर्लाही जिल्लाको भरतवामा अर्का प्रदेश मन्त्रीको संलग्नतामा भएको विवादमा भएको झडपमा प्रहरीले भरतवाका जयशङ्कर शाहको गोली हानेर हत्या गरेको छ। सो गोली चलाउने प्रहरी वरिष्ठ हवलदार सोनेलाल यादवमाथि कुनै छानबिन गरिएको छैन सभामुख महोदय। यो यहाँ त्यस्तो घटना हुँदाखेरि, काठमाडौँमा घटना हुँदाखेरि त्यसको छानबिनदेखि लिएर क्षतिपूर्ति सहित
अहिले पनि सरकारको बजेट विनियोजन गरेर यो वर्ष तेस्रो चौमासिकमा पनि काम भइरहेको छैन र विगतका कामहरू अधुरा छन्, सरकारले भुक्तानी दिन सकिरहेको छैन र तत्काल जाने लापरवाही गर्नेहरूलाई कारवाही गर्ने र कामको पैसा भुक्तानी गर्ने काम गर्नुपर्छ। र अर्को कुरा, यो अहिले लघु वित्त र जाने जुन मिटर ब्याजीहरूको समस्या छ र मिटर ब्याजीहरूको के कुरा भएको होइन, त्यो तर्का सरकारले बोलाएर के गर्नुपर्छ, तिनको काम पुरा गर्नुपर्छ। गरिब जनताको निमित्त यो सरकारले काम गर्नुपर्छ। त्यसकारणले मैले यो हिजो पनि उठाएँ, आज पनि म आग्रह गर्न चाहन्छु, यो सहकारी र लघुवित्तको जनताका पैसा हिनामिना भएर बचाएर केही दुई पैसा खान नखाएर बचाएर।
विश्वको 181 मुलुकसँग नेपालको द्विपक्षीय सम्बन्ध र 30 मित्र राष्ट्रहरूमा नेपाली राजदूतावास छ। तर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भने निरन्तर कमजोर हुँदैछ र व्यवस्थामा पर्दै गएको प्रति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2006मा 76औं स्थानमा रहेको नेपालको पासपोर्ट गरिबी, बेरोजगार, भ्रष्टाचार र सरकारको कमजोर कूटनीतिका कारण 2024मा 103औं स्थानमा झरेको छ। प्रधानमन्त्रीज्यू, नेपालमा विभिन्न शक्ति राष्ट्रका सरकार प्रमुखहरूको भ्रमण किन हुँदैन? म यो पनि प्रश्न गर्न चाहन्छु। त्यस्तै गरी केही समय अघि भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमण पनि यो एक्सिडेन्टल थियो, योजनाबद्ध थिएन। के नेपाल सधैँ क्षेत्रीय राजनीतिको चपेटामा पिल्सिएर बस्ने हो? अर्को विषय, कतिपय मित्र राष्ट्रहरूले नेपालमा दूतावास हुँदा पनि नेपालीलाई भिसा आवेदन गर्न दिल्ली जानुपर्ने बाध्यता सिर्जना गरेका छन्। यो आपत्तिजनक छ। यस विषय देशको प्रतिष्ठासँग पनि जोडिएकोले एक उच्च स्तरीय कार्यदल बनाएर समाधान खोजिनुपर्छ। गठबन्धन सरकारको घन्टामा घाम लागोस् र कूटनीतिमा पनि प्राथमिकता जाओस्। धन्यवाद।
आजभोलि सरकारको बजारमा धेरै सुशासनको हल्ला सुन्दैछु, तर देश र जनताको सुशासन खै? जब देशका रक्षक नै देशको भक्षण गरिरहेको छ भने देशलाई कसले बचाउने? दिउँसै नागरिकको हत्या गर्ने सरकार देशको रक्षा गर्न सकिँदैन। सर्वसाधारणको गल्ती गल्ती हो र मन्त्रीहरूले गरेको गल्ती होइन। दुष्ट मन्त्रीहरूमाथि तुरन्त कारवाही गर्नुपर्छ भन्ने म जोरदार माग गर्दैछु। धन्यवाद।
सभामुख महोदय, नेपालकै इतिहासको सबभन्दा ठुलो भ्रष्टाचार काण्डको रूपमा चर्चित रहेको एनसेल छानबिन समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। यो प्रतिवेदनलाई केवल पुतलीको खेल जस्तो नाटक मञ्चन गर्ने काम नहोस्, त्यसको वास्तविकता नेपाली जनताले थाहा पाउनुपर्छ। यो खरबौँको भ्रष्टाचार काण्ड यथार्थमा जे हो त्यो संसद मार्फत जनतामा पुग्नुपर्छ र संसदले सामूहिक रूपबाट त्यसको बारेमा छलफल गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। र दोस्रो कुरा चाहिँ नि, यो दुध उत्पादन किसान, मिटर ब्याज पीडितहरूको र लघुवित्त र सहरी सहकारी समस्याको अहिले जुन किसिमको आम रूपबाट सार्वजनिक रूपबाट समस्या देखिएको छ त्यसको सरकार तत्कालै समाधानतिर लागोस्। धन्यवाद।
भर्खरै मात्र नेपाली चेली अनिता बस्नेतले वाफ महिला च्याम्पियनसिपमा कर्नरबाट गरेको विश्वस्तरीय गोल चर्चा र इराक विरुद्ध सावित्रा भण्डारी सम्बाले जादुमय 5 गोल एक्लैले गरेर विश्वको ध्यान तान्न सफल भएकी छिन्। त्यति मात्र होइन, स्मरण रहोस्, केही महिना अगाडि सम्पन्न 19औं एसियन गेम्समा नेपालले 2 पदक जितेको थियो र ती दुवै पदक महिला खेलकुदबाट आएको थियो। तर विडम्बना, महिला र पुरुष खेलाडीमा हुने तलब, सेवा, सुविधा एवं पुरस्कार राशिको विभेदले सरकारले गर्ने ठुला ठुला समानताका कोरा गफलाई जिस्काइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा नै नेपालको शिर सदैव उच्च राखिरहेका नेपाली महिला खेलकुदले नेपाली खुबीबाट उत्कृष्ट प्रदर्शन गरिरहँदा नेपाल सरकारले आफ्नो खुबीले कहिले महिला खेलकुदको विषयमा सोच्ने हो? के सामान्य प्रधानमन्त्रीले नेपालीको जितपछि फेसबुक र ट्विटरमा मात्रै दिने बधाई बाहेक यो राज्यको कुनै अस्तित्व छैन? म सभामुख मार्फत आगामी नीति तथा कार्यक्रममा स्पष्ट रूपमा पुरुष र महिला खेलाडीमा विभेद नगरी।
सभामुख महोदय, कार्तिकको 15 गते हाम्रो समिति यो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले नेपाल सरकारलाई यो दुग्ध किसानहरूको पेमेन्ट गर्ने भन्ने एउटा निर्देशन पठाएको थियो। अहिले अब यो कहाँ पुग्यो भनेर एकचोटि सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ ताकिता गरिदिन म अनुरोध गर्न चाहन्छु। र त्यस्तै अब आज हामी प्री बजेटको छलफल गर्न गइरहेका छौँ र बजेटको लागि हामी सबै सांसदहरू हानाथाप गर्छौँ, मेरो क्षेत्रमा हालिदियो, मेरो क्षेत्रमा हालिदियो भनेर। तर 2-3 दिन अगाडिको हेडलाइनमा के आयो भने 15 देखि 20% मात्रै प्रदेशमा बजेटहरू स्पेन्ड भयो भनेर। अब यो कार्यान्वयन पक्ष यति कमजोर छ, जति नै बजेट लगे पनि जनताले चाहिँ आफ्नो अपेक्षा अनुसार विकास पाइरहेको छैन। भन्दा नेपाल सरकारले यो बजेट कसरी खर्च गर्ने र कसरी राम्रोसँग कार्यान्वयन गर्ने भन्नेतर्फ चाहिँ ध्यान दिनु धेरै नै आवश्यक छ। र त्यस्तै गरेर सहकारीको समस्यालाई पनि।
सम्मान्य सभामुख महोदय, वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि आफ्नो पुस्तक बेचेर आर्थिक जोहो गर्न यति बेला अभियन्ता वैज्ञानिक डाक्टर महावीर पुन जिल्ला डौडामा हुनुहुन्छ। सभामुख महोदय, 2080 वैशाख 18 गते नेपाल सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका महावीर बीच 7 बुँदे सम्झौता भएको थियो। अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्ने, कोष व्यवस्थापनको लागि 60 दिनभित्र विधेयकको मस्यौदा तयार गरी अघिल्लो अधिवेशनबाटै पारित गर्ने र चालु आबबाटै सङ्घीय सरकारको पुँजीगत बजेटको 1% रकम आविष्कार कोषमा जम्मा गर्ने लगायत सम्झौता थिए, तर विधेयक किन आएन? त्यसैले वैज्ञानिक महावीर लगायत नेपालका वैज्ञानिक तथा विज्ञ सरोकारवालाको परामर्शमा चाँडै विधेयक ड्राफ्ट गरी चालु संसदमै सो विधेयक ल्याउन र महावीर पुनको पुस्तक किनेर उहाँको लक्ष्य पूरा गर्नमा सहयोग गर्न म सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
प्रतिनिधि सभाको तेस्रो अधिवेशन सुरु भएको आज एक हप्ता भइसक्यो। यो गरिमामय सदनमा कानुन सम्बन्धी बलियो नियमको लागि बहस हुनुपर्ने हो, तर सत्ता पक्ष र विपक्ष दुवैले सरकारको विरोध र आवाज उठाइरहेको अवस्था छ। सभामुख महोदय, सत्ता पक्षको समितिको सभापतिले नै किटानीका साथ मन्त्रीको भ्रष्टाचार गरेको भन्दै गर्दा सरकार मौन किन? कारबाही गर्नु पर्दैन र? चारैतिरबाट निराशाजनक प्रतिक्रियाहरू आइरहेको छ। पीडित किसानहरूले सडकबाट आक्रोश पोखिरहेका छन्। त्यसैले यो अवस्थाको बारेमा अब सबैले एकपटक सोच्ने बेला भएको छ। सभामुख महोदय, म केही प्रश्न गर्न चाहन्छु। देशमा धर्मनिरपेक्षता बनाएर के परिवर्तन भयो र हिन्दू राष्ट्र हुँदा के बिग्रिएको थियो? देशमा सङ्घीयता लादेर के कायापलट भयो? देशमा भएका उद्योग धन्दाहरू बन्द गरेर।
साम्राज्यकालीन युगमा सम्राटहरू नगरमा बस्थे, सबै सुविधा नगर केन्द्रित हुन्थ्यो। नगर बाहिरका गाउँहरू करको स्रोत मात्र हुन्थ्यो। सम्राटहरूले नगरबाट सेना पठाएर गाउँहरूबाट किसानहरूका उत्पादन दमाशाही ढङ्गले उठाएर आउँथे, तर गाउँलेहरू कुनै सुख सुविधा, सुरक्षा र समृद्धि दिँदैनथे। अहिलेको नेपालले पनि उही त साम्राज्यकालीनको झल्को दिन्छ। सतहमा हेर्दा हामी मध्य युगभन्दा प्रगतिशील देखिन्छौँ, तर त्यो फरेब हो। गाउँमा सबै संरचनाहरू फरेब हुन्। विद्यालयहरू छन्, सर्टिफिकेट दिन्छन्, तर शिक्षा दिँदैन। ती सर्टिफिकेटहरू नेपालीहरूलाई अन्तर्राष्ट्रिय बजारको लेबर मात्रै बनाएका छन्। अस्पतालहरू छन् तर उपचार छैन, तिनीहरू रिफर गृहभन्दा बढी सुहाउँछन्। सरकारी कार्यालयहरू छन् तर कर र मालपोत उठाउने बाहेक अरू कुनै सेवा ठिक ढङ्गले दिँदैनन्। न्यायालयहरू छन् तर आरती शाह जस्ताहरू पीडितहरूले कहिले न्याय पाउँदैनन्। सरकारी सम्झौताहरू समेत जनता ठग्न गरिन्छ।
सामन्तवादको अवशेष मिटर ब्याज ठगीलाई मलजल गर्ने र बढावा दिने मुख्य जिम्मेवार स्वयं सरकार हो। अभाव र गरिबीले पिल्सिएका जनतालाई न त राज्यले सहज वित्तीय पहुँच सिर्जना गर्न सकेको छ, न त व्यक्तिगत घरसारको कारोबारमा समयानुकूल ब्याजदर परिमार्जन गर्ने कानुन बनाउन सकेको छ। सरकारले बनाएका दुईवटा छानबिन आयोगको प्रतिवेदनले त्यही भन्छ। त्यसकारण फेरि पनि त्यही चिजभन्दा बढी कष्टकर पैदल यात्रा गरेर न्यायको याचना गर्दै आएका पीडित जनतालाई वार्ताको नाममा समस्यालाई गिजोल्नुको सट्टा धरना स्थलमा नै आआफ्ना व्यक्तिगत समस्यालाई उजुरीको रूपमा दर्ता गर्ने प्रक्रियाको अविलम्ब व्यवस्था गरेर कारवाहीको प्रक्रिया अगाडि बढाई मिटर ब्याज ठगी र व्यक्तिगत घरसारको समस्यालाई छुट्याएर न्याय पाउने सुनिश्चित गरी पीडितलाई सम्मान गरी घर फर्किने वातावरण बनाइयोस्। त्यस्तै दर्ता भएका 31,000 उजुरी सहित देशैभरिका पीडित जनताले सहज उजुरी दिन सक्ने व्यवस्था मिलाउँदै एकै व्यक्ति विरुद्ध बहुसङ्ख्यक उजुरी परेमा सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया अन्तर्गत कारबाही चलाउन सक्ने गरी र मेलमिलाप गराउन प्रजियालाई अधिकार मात्र होइन, अतिरिक्त स्रोत साधन र दक्ष जनशक्तिसहित सम्पन्न बनाएर सबै मुद्दालाई यथोचित अनुसन्धान गरी किनारा लगाउन सक्ने वातावरण बनाएर दिगो समाधान गर्न सकियोस् भनी यस सम्मानित।
हाम्रो देश कृषि प्रधान देश बन्छौँ, तर विडम्बना हाम्रो देशको जनशक्ति आफ्नो खेत बाँझो राखेर अन्य देशमा कृषि मजदुरको रूपमा जान्छन्। गएको 3 वर्षमा 187, 212, 284 अर्बको कृषिजन्य वस्तु आयात भएको रहेछ। यो दर बढ्दो क्रममा छ। सभामुख महोदय, बाँडिने अनुदानले प्रतिफल नदिने हो भने त्यसको के अर्थ? कृषिमा लगानीको नियमन गर्ने निकाय भएन भने लगानी बालुवामा पानी खनाए जस्तो मात्र हुन्छ। कृषकले फलाएको वस्तु खेतमै कुहिन्छ भने उपभोक्ताले अन्य देशबाट माग पूर्ति गर्छन्। जस्तै हिमाली क्षेत्रको स्याउ बोट र गोदाममै कुहिन्छ, तर हामी अन्य देशबाट आयात गर्छौँ। त्यसैले कृषक र उपभोक्ता बीचमा ठुलो दूरी खडा भएको छ। यो दूरी घटाउन सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा कृषकका उत्पादनलाई तिर्ने तहका तिनै तहका सरकारले जिम्मा लिने गरी बजारमा व्यवस्थापन गर्नुपर्छ। कृषि व्यवसाय मार्फत रोजगार सिर्जना गर्न र लगानीको नियमन गर्ने र निकाय परिचालन गर्न र मेरो लगानी कृषिमा, मेरो उत्पादन सरकारको बजारमा भन्ने नीति ल्याउन जरुरी छ। सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।